चाहिँदैन। नेतालाई नि चाहियो नि कुलिङ पिरियड। कुलिङ पिरियड नेताहरूलाई चाहिँ चाहिँदैन, नेतालाई नि चाहियो नि कुलिङ पिरियड। दुई पटक भन्दा बढी मन्त्री हुन नपाउने लेख कुलिङ पिरियड, यही हो नेताहरूको निमित्त। दुई पटक भन्दा बढी सांसद हुन नपाउने लेख न, दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने, राष्ट्रपति भइसके पछाडि फेरि पार्टीको सदस्यता लिएर फेरि प्रधानमन्त्री हुने त्यो हैसियतमा आउनु नपाउने लेख न। यो कर्मचारीलाई मात्रै हो कुलिङ पिरियड, नेतालाई चाहिँ चाहिँदैन। रियाल 14सम्म पनि खाइरहन पर्ने। सांसदहरूबाटै सिङ्गो संसदको हुर्मत लिने काम भयो, न्यायमूर्तिहरूबाटै न्यायालयको हुर्मत लिने काम भयो, राजनीतिज्ञहरूबाटै राजनीतिको हुर्मत लिने काम हो। र फेरि पनि एकपटक रवि लामिछानेले जनताको मन जिते। मान्छेले जागिर जाँदैछ थाहा छ तै पनि हस्ताक्षर गर्न छोडेन नि, पार्टीबाट निष्कासित हुँदैछु थाहा छ तै पनि श्रमदानमा जान छोडेन नि। हर्क साम्पाङले श्रम क्रान्तिको सुरुवात गरे। उनले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ जनताको सहभागिताद्वारा विकास निर्माणको चाहिँ क्रियाकलापहरू गरिरहेका छन्, त्यो वास्तवमै सल्युटेबल छ। हेर्नुहोस्, त्यो सारा विश्वले देखेको छ, स्वदेशी मात्रै होइन विदेशी नागरिकहरू समेत हेर्नुहोस् नेपाल भ्रमणमा आएको बेलामा श्रमदानमा खटिए। ठुला दलको निमित्त महासङ्कट आइलाग्यो, नेपाली जनताले खोजेको हो क्या। सालिङ नेता डाक्टर चन्द्र भण्डारीले त हाम्रो पार्टीका सभापतिज्यूले धारिलो हँसिया त बनाउनु भयो तर घाँस काट्न जान्नु भएन भनेर अभिव्यक्ति दिनुभयो नि। यो भनेको के हो? यी ठुला दलहरूले मतदाता पाउने कुरा त परको कुरा, 7984को निर्वाचनमा उम्मेदवार पनि पाउने स्थिति भएन। अदालतभन्दा पनि अर्को अदालत जनअदालत हो। भोलि जनताले नै यो मान्छे ठिक छ भन्यो भने, अनि अब अहिले त अदालतमा पनि विभिन्न किसिमका कुराहरू आइरहेको छ। हुन त हामीले सम्मानित अदालत भन्नुपर्छ, कानुनका ज्ञाताहरू न्यायाधीशहरूले नै अब न्यायमूर्तिबाट न्यायालय जोगाउनु पर्यो भनेर चाहिँ अभिव्यक्ति दिइरहेछन्। गगन थापालाई नै निर्वाचन जिताएका चुनावी कमान्डर समेत रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो। गगन थापाले हिजो हल्लाएको चिरकटो खै खै देखाउन सकेको चिरकटो भन्ने तहमा पुगे। टन्टलापुर गाममा आमसभामा बालबच्चालाई राख्न हुने, पार्टीको झन्डा बोकाउन हुने, जिन्दाबाद र मुर्दाबादको नारा लगाउन हुने, भोट केमा फलानुमा भनेर त्यो तपाईँको चिचाउन लाउँदा हुने। अनि अहिले बालबच्चाले बाटो पर्दाखेरि गएर यसो सिग्नेचर गर्दाखेरि चाहिँ ए बालबच्चालाई राजनीतिमा लगाउने, यो बालबच्चाको दुरुपयोग भयो भनेर जो रोइलो गर्नुभएको छ। अब यो रोइलोले के पुष्टि हुन्छ भन्दा ठुला दलहरू।